नमस्कार, म जीएन शर्मा। सुधन गुरुङले फेरि गृह मन्त्रालयको जिम्मेवारी पाउने भएका छन्। अर्थात् सुधन गुरुङ फेरि गृहमन्त्री बन्ने भएका छन्। गृहमन्त्री बनेको करिब एक महिना पुग्दा नपुग्दै तत्कालीन गृहमन्त्री सुधन गुरुङका बारेमा आर्थिकसँग जोडिएका विभिन्न पक्षहरू चर्चामा आए। त्यसपछि उनले आफ्नो विषयमा छानबिन सहज होस् भनेर त्यही सहजताका लागि आफ्नो पदबाट, गृहमन्त्रीबाट राजीनामा दिए। सरकारले सुधन गुरुङको सम्पत्ति, विशेष गरेर उनको आर्थिक विषयसँग चर्चा जोडिएको थियो, त्यही विषयमा केन्द्रित रहेर एउटा समिति गठन गर्यो र त्यो समितिले क्लिन चिट दियो। पक्कै त्यही क्लिन चिटकै आधारमा फेरि सुधन गुरुङ गृहमन्त्रीको जिम्मेवारी सम्हाल्न आउने भएका छन्। हामीलाई प्राप्त जानकारी अनुसार सुधन गुरुङले फेरि त्यही गृह मन्त्रालयको जिम्मेवारी पाउने भएका छन् र उनी त्यही गृहमन्त्रीको जिम्मेवारीमा आउने भएका छन्। प्राप्त जानकारी अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह, जो सरकारको नेतृत्व गरिरहेका छन्, उनको सरकारको नेतृत्वमा रहेको गृह मन्त्रालयको जिम्मेवारी फेरि सुधन गुरुङले नै पाउने भएका छन्। प्रधानमन्त्रीको सचिवालय स्रोतका अनुसार गुरुङलाई गृहमन्त्री नियुक्त गर्न लागि छ। उनी आजै शपथ ग्रहणको तयारीमा रहेको, उनको आजै शपथ ग्रहण हुने पनि बताइएको छ र शपथ ग्रहणका लागि राष्ट्रपति कार्यालयमा पत्राचार गरिसकिएको प्रधानमन्त्री सचिवालय स्रोतले जनाएको छ। आज करिब 3 बजे अपराह्न शपथ ग्रहणको समेत तयारी गरिएको छ। यसअघि विवादमा आएपछि गत वैशाख 9 गते सुधन गुरुङले राजीनामा दिएका थिए। सरकारले गठन गरेको छानबिन समितिले सफाई दिएपछि उनी फेरि गृह मन्त्रालय फर्कन लागेका हुन्। उनको विषयमा जब चर्चा भयो सञ्चार माध्यममा विभिन्न व्यक्तिहरूसँग जोडिएका विषय, उनको आर्थिक अवस्थाको विषय, आर्थिक विषय यी जोडिसकेपछि सुधन गुरुङले आफू रहिरहँदा पदमा, त्यो जिम्मेवारीमा गृहमन्त्री रहिरहँदा छानबिनलाई असर पुग्न सक्ला, त्यसैले मेरो बारेमा स्पष्ट छानबिन होस् भन्दै वैशाख 9 गते उनले गृहमन्त्रीबाट राजीनामा दिएका थिए र एउटा छानबिन समिति गठन भएको थियो उनीमाथि लागेका आरोपका विषयमा छानबिन गर्न भनौँ न, र त्यो छानबिन समितिले सफाई दिएको छ भन्नुपर्छ। त्यही सफाईकै आधारमा सुधन गुरुङ फेरि गृहमन्त्रीको त्यो जिम्मेवारी सम्हाल्न आउँदैछन्। मैले अघि पनि भने अपराह्न 3 बजे आजै उनको शपथ ग्रहणको तयारी गरिएको छ र यो विषयमा राष्ट्रपतिको कार्यालयमा पत्राचार पनि भइसकेको छ र सफाई पाइसकेपछि सुधन गुरुङ फेरि गृहमन्त्री बन्दैछन्। मैले यहाँहरू समक्ष यो संक्षिप्त जानकारी गराएँ। हस्।